तनाव कसरी व्यवस्थापन गर्ने भन्नुहुन्छ? सजिलो तरिका, एउटा कामबाट अर्को काममा जाँदाखेरि लामो सास लिने। सबभन्दा सजिलो तरिका चाहिँ लामो सास भनेको छातीबाट लिने होइन, पेटबाट। सानो बच्चाहरू हेर्नुभयो भने उनीहरूको पेट तलमाथि भइरहेको हुन्छ नि, अनि हुर्किँदै गएपछि बढ्दै गएपछि चाहिँ हामीले त्यो छातीबाट मात्र फेर्ने हुन्छ कि। एउटा हात चाहिँ पेटमा राख्नुहोस्, एउटा हात छातीमा राख्नुहोस्, सास लामो लिनुहोस् त नाकबाट, पेटमाथि जानुपर्छ है, उचालिनुपर्छ। अनि मुखबाट सास फाल्नुहोस्, पेट तल झर्नुपर्छ। यो लगातार रूपमा अभ्यास गर्दै गएपछि चाहिँ नि सजिलो हुन्छ। जति सक्यो बिस्तारै के स्लोली गर्नुहोस् होइन। यो एउटा। अर्को चाहिँ मैले हरेक एउटा बिरामी हेरेपछि अर्को बिरामीमा हेर्न जाँदाखेरि अथवा एउटा कामबाट अर्को काममा जाँदाखेरि चाहिँ मैले यो प्र्याक्टिस गर्छु, सुत्न जाँदाखेरि होस्, त्यसले गर्दाखेरि निद्रा पनि सजिलो हुन्छ। अर्को चाहिँ एउटा कामबाट अर्को काममा अब केही पनि भ्याउँदैन, मसँग त्यत्रो समय छैन यताउता भन्नुभयो भने सास लिन्छु अनि रोकिन्छु, अनि सास लिन्छु अनि रोकिन्छु। हाम्रो श्वास प्रश्वास मात्र यस्तो व्यवस्थापन छ कि हाम्रो शरीरमा, जुन चाहिँ हाम्रो कन्ट्रोलमा पनि छ, कन्ट्रोलमा पनि छैन क्या, आफै सास फेरि राखिराखेको हुन्छ र प्लस हामी आफैले पनि कन्ट्रोल गर्न सक्छौँ क्या, अरू कुनै पनि भाग हाम्रो शरीरको त्यसरी गर्न सकिँदैन नि। हामीले सास लिएर रोकिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो प्यारासिम्पेथेटिक सिस्टम भन्ने हुन्छ क्या, जुन चाहिँ हामीलाई तनाव छैन, सुरक्षित वातावरण छ भनेर होइन। नत्र हाम्रो मस्तिष्कमा चाहिँ यस्तो भागहरू हुन्छ कि हामी बाँच्नुपर्छ बाँच्नुपर्छ बाँच्नुपर्छ, त्यहाँ नराम्रो कुरा छ भन्ने मस्तिष्क मात्रै भइरहेको हुन्छ नि। कुनै नै स्ट्रेस भनेको त्यहाँ बाघ छ कि, त्यहाँ कामको स्ट्रेस छ कि, त्यहाँ चाहिँ नि भोक लागेको छ कि, डर लागेको छ कि, मतलब हुँदैन नि त मस्तिष्कलाई। मस्तिष्कलाई त त्यो त अनि त्यसले गर्दाखेरि एकदम धेरै शरीरमा हर्मोनहरू रिलिज हुन्छ, त्यही अनुसारको चाहिँ नि होइन थकै लाग्ने होइन, स्ट्रेस तनाव हुने कारण हो नि त। अब तपाईँले आफ्नो शरीरलाई होइन यो सुरक्षित वातावरण छ, यसमा ठिकै हुन्छ, केही फरक पर्दैन भनेर चाहिँ सिकाउनु पर्यो। त्यो कसरी गर्ने भन्दाखेरि सास लिने रोकिँदाखेरि चाहिँ त्यो प्यारासिम्पेथेटिक सिस्टम होइन ठिकै छ, त्यो भएपछि तपाईँ इफेक्टिभ हुनुहुन्छ, काममा पनि सोच्न सक्नुहुन्छ, क्रिएटिभ हुनुहुन्छ होइन। अब स्टडीहरूले पनि के देखाएको छ भन्दाखेरि दिनभरिमा 10-10 मिनटकै ब्रेक लिनुहोस् होइन, 5-7वटा काम गरिरहँदाखेरि एउटा मिटिङपछि अर्कोमा जाँदाखेरि 10 मिनटै होस्, अझ 10 सेकेन्डसम्मको मात्र ब्रेक लिनुभयो भने तपाईँ त धेरै इफेक्टिभ हुनुहुन्छ, स्ट्रेस कम हुन्छ, तनाव कम हुन्छ। बर्नआउट भन्ने छ क्या एउटा शब्द, हामी यति धेरै दौडधुपमा चाहिँ नि यस्तोरी केही पनि गर्न नसक्ने भइरहेका हुन्छौँ क्या, स्ट्रेस धेरै भएर होइन। अहिले 5 मिनटकै ब्रेक लिनुहोस्, 5 मिनट हिँड्न जानुहोस्, गफ गर्नुहोस् अरूसँग, अथवा कसरी भए पनि आफ्नो शरीरलाई होइन यो सुरक्षित छ वातावरण भनेर कसरी गराउने त्यो चाहिँ नै गराउनुहोस् है। त्यो एउटा प्र्याक्टिस गर्न, सिम्पली सास लिने रोक्ने अनि पेट तलमाथि है।